नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज हामी युवाहरूले गर्ने जीवनको सबभन्दा घातक गल्तीहरूको बारेमा गहिरो चर्चा गर्नेछौँ। यी गल्तीहरू यस्ता छन् जुन अहिले सानो लाग्छ, तर भविष्यमा पछुतोको कारण बन्न सक्छ। यदि तपाईँ 18 देखि 30 वर्षको उमेर समूहमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि मस्ट वाच हो। पहिलो हो समयको मूल्य नबुझ्नु। सबभन्दा ठुलो गल्ती भनेको समय खेर फाल्नु हो। आजको धेरै जस्तो युवाले टिकटक, फेसबुक रिल्स, गेमिङमा 4 देखि 5 घन्टा सजिलै खेर फाल्दैछ। तर समय भनेको पैसाभन्दा पनि मूल्यवान हुन्छ। उदाहरणका लागि बिल गेट्स, एलन मस्क वा नेपालका इन्जिनियर सृष्टि शाक्य जस्ता सफल व्यक्तिहरूको दिनमा पनि 24 घन्टा मात्रै हुन्छ। तर उनीहरूले प्रत्येक सेकेन्डलाई प्रोडक्टिभिटी बनाउन सिकेका छन्। तर हामी बिहान उठ्दा नै मोबाइल चेक, स्क्रोलिङ र अनि साँझसम्म प्रोडक्टिभिटीको काममा शून्य हुन्छौँ। त्यसैले साथीहरू, समयलाई सही तरिकाले व्यवस्थापन नगरे भविष्य बर्बाद गर्ने यो गल्तीहरू नगर्नुहोस्। दोस्रो गल्ती हो गलत साथीहरूको सङ्गत हुनु। जसको सङ्गतमा हुन्छौँ, जीवनमा त्यही दिशामा जान्छ। कसैको दबावमा लागु पदार्थ, जुवा र नसामा फस्नु युवाको सबभन्दा ठुलो गल्ती हो। उदाहरणका लागि काठमाडौँमा एक 22 वर्षको युवक परिवारले पढ्न पठाएको, तर साथीहरूको सङ्गतमा परेर गाँजा, चरसमा फस्यो। अन्त्यमा परिवारले सम्बन्ध तोड्यो, पढाइ बिग्रियो अनि जीवन डिप्रेसनमा गयो। सही साथीहरू भनेको तिनीहरू हुन् जसले तपाईँलाई लक्ष्यतर्फ धकेल्नेछ, गलत बाटोतर्फ होइन। तेस्रो हो स्वास्थ्य जीवनलाई बेवास्ता नगर्ने। युवाहरूले सोच्छ, शरीर त अहिले बलियो छ, जे खाए पनि हुन्छ, व्यायाम नगरे पनि हुन्छ। तर 30 देखि 35 पछि यही केयरलेस ह्याबिटले मधुमेह, उच्च रक्तचाप, डिप्रेसन जस्ता समस्या ल्याउँछ। उदाहरणका लागि विश्व स्वास्थ्य सङ्गठनले गरेको रिपोर्ट अनुसार साउथ एसियाको युवाहरू 25% भन्दा बढी मानिस 30 वर्षमै लाइफ स्टाइलको डिजिजबाट पीडित हुन्छ। त्यसैले साथीहरू, नियमित व्यायाम गर्नु, हेल्दी फुडहरू खानु, मेन्टल हेल्थ केयर गर्नु, यी तीन कुरा अहिले नै अपनाउन एकदम जरुरी छ। चौथो हो असफलतालाई अन्तिम सम्झने। धेरै युवा सोच्छ, एकपटक असफल भयो भने जीवन नै सक्यो, इन्ट्रान्समा पास भएन, जागिर पाइएन या प्रेम सम्बन्ध नै टुट्यो, अनि डिप्रेसनमा जाने चालु भइसकेको हुन्छ। उदाहरणका लागि थमस एडिसनले 1000 पटक बल्ब बनाउन असफल भयो, तर उनले भनेका थिए, "I have not failed, I just found 1000 way that won't work." त्यसैले आज हामी बिजुली उज्यालो देख्न पाएका छौँ। नेपालमा पनि धेरै उद्यमीहरू पहिलो व्यवसायमा असफल भए, तर पछि ठुलो सफल भएका छन्। असफलता भनेको the end होइन, न्यू बिगिनिङ हो। पाँचौँ नम्बरमा रहेको छ आर्थिक अनुशासन नबनाउने। युवाहरू तलब आएको 5 दिनमै सकिन्छ। अनावश्यक खर्च, mobile loan, car loan, home loan अनि लाइफ स्टाइलमा, यी सबै भविष्यमा गर्ने गल्तीहरू हुन्छन्। अमेरिकाको 70% युवाले 30 वर्ष उमेर नपुग्दासम्म लोनमा डुब्छन्। नेपालमा क्रेडिट कार्डको कल्चर सुरु भइसकेका छन्, जसले युवाहरू ऋणमा फसाउँछन्। पैसासँग अनुशासन सिक्नु एकदम जरुरी हो। 20% इन्कम बचत गर्नु, एक्स्ट्रा इन्कम सोर्स बनाउनु, अननेसेसरी खर्च कटौती गर्नु। छठौँ हो पढाइ वा स्किललाई बेवास्ता गर्ने। केही युवा डिग्री मात्रै चेस गर्छन्, स्किलमा ध्यानै दिँदैन। केही डिग्री नै युजलेस भनेर पढाइ छोड्छन्, तर वास्तवमा स्किल प्लस नलेज नै सक्सेसको मेन फर्मुला हुन्। उदाहरणका लागि सत्य नडेला, माइक्रोसफ्टको सिइओ, उनीसँग म्यानेजमेन्ट स्किल र टेक्निकल नलेज दुवै थिए। नेपालमै पनि धेरै IT youth फ्रिलान्समा काम गरेर करोडौँ कमाइरहेका छन्, किनकि उनीहरूको स्किल सिकेका छन्। त्यसैले साथीहरू, आफ्नो स्किलमा लगानी गर्न कहिले नछोड्नुहोस्। सातौँ हो फ्यामिली र प्यारेन्ट्सलाई समय नदिनु। आजको युवा पुस्ता यति व्यस्त छ कि आमा बुवासँग कुरा पनि गर्न समय हुँदैन। तर सम्झनुहोस् त, आमा बुवा सधैँको लागि हुँदैनन्। उनीहरूले तपाईँलाई बच्चादेखि आजसम्म पालेका छन्।
वास्तविक घटना, काठमाडौँमा बसेका एक युवकले करियर बनाउन विदेश गयो। फर्केर आउँदा आमा र बुवा कोही थिएनन्। जीवनभर पछुतो बाँकी केही रहेन। त्यसैले साथीहरू, परिवारसँग बिताएको समय नै सबभन्दा ठुलो सम्पत्ति हो। आठौँ हो, आफ्नो सपनालाई छोडिदिनु। सबैभन्दा घातक गल्ती भनेको ड्रिम किल गर्नु हो। समाज, परिवार वा डरको कारणले आफ्नो सपना त्याग्नु। उदाहरणको लागि एपीजे अब्दुल कलाम, भारतको राष्ट्रपति, उनी सानो मान्छे बेच परिवारमा जन्मेका थिए, तर सपना थियो वैज्ञानिक बन्ने। त्यही सपनाले उनलाई मिसाइल म्यान अफ इन्डिया बनायो। यदि उनले डरले आफ्नो सपना छाडेको भए भारतले त्यस्तो व्यक्तित्व पाउँदैन थियो। त्यसैले साथीहरू, आफ्नो सपना ठुलो बनाउनुहोस्। अरूको कुराभन्दा बढी आफ्नो इनर कलिङ सुन्नुहोस्। तपाईँको भित्रबाट के आवाज आइरहेछ, त्यसलाई महसुस गर्नुहोस्। 9 नम्बरमा छ तुलना गर्ने बानी। सधैँ अरूसँग तुलना गर्ने पनि युवकको ठुलो गल्ती हो। उसले 25 वर्षमै कार किन्यो, म त अझै स्ट्रगलमा छु। यो मानसिकताले डिप्रेसन र फ्रस्ट्रेसन ल्याउँछ। उदाहरणको लागि स्टिभ जब्स, बिल गेट्स दुवै टेक सेक्टरमा थिए, तर दुवैको जर्नीमा फरक फरक थियो। तपाईँको जीवनयात्रा पनि युनिक छ। त्यसैले तुलना गर्नुको सट्टा आफ्नो प्रोग्रेसमा ध्यान दिनु एकदम जरुरी छ। साथीहरू, जीवन एकपटक मात्र पाइन्छ, तर यो जीवनलाई मिनिङफुल बनाउन सकिन्छ यदि हामीले यी घातक गल्तीहरू नगर्ने भए। आजैदेखि वाचा गरौँ। पहिलो हो समयलाई सामना गर्ने, दोस्रो सही साथी छान्ने, तेस्रो स्वास्थ्यमा ध्यान दिने, चौथो